कन्या राशि।
कन्या राशिको लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। श्रीमतीसँगको सम्बन्ध राम्रो बन्नेछ। भाग्य तपाईँको पक्षमा रहनेछ। समाज तपाईँको पक्षमा रहनेछ। तपाईँले गरेका हरेक क्रियाकलापको भगवानले, समयले, प्रकृतिले, ईश्वरले राम्रोसँग मूल्याङ्कन गरिरहेको छ। जुन कुरा आभास हुन्छ त्यहीँ नै तपाईँको सफलता मिल्छ। त्यहीँ नै तपाईँलाई थाहा हुन्छ कि म सफलताको बाटोमा, सही बाटोमा, सही मार्गमा अगाडि बढ्दैछु। त्यसले नै भाग्यको लागि तपाईँलाई प्रेरित गर्दछ। त्यसले नै तपाईँको जीवनको एउटा कुनै पनि मार्गको लागि प्रेरित गर्दछ। कुनै पनि चिजहरूमा अगाडि बढ्दै जाँदा तपाईँलाई सन्तुष्टिहरू प्राप्त हुँदै जान्छन्। तपाईँलाई जीवनमा लाभहरू प्राप्त हुँदै जान्छन्। तपाईँका शोखहरू परिपूर्ति हुँदै जान्छन्। जीवन तपाईँको पक्षमा रहनेछ। जीवन तपाईँको लाभको पक्षमा रहनेछ। तपाईँ भोगको पक्षमा हुनुहुनेछ। यावत चिजमा तपाईँलाई राम्रो हुनेछ। अर्को, धर्ममा जागरण बढ्नेछ। धार्मिक क्रियाकलापमा संलग्नता भइनेछ। अध्यात्ममा रुचि बढ्नेछ। तर रिसको मात्रालाई हेर्नुहोला। आफूले गरेका कर्महरू आफूले हेर्न सिक्नुभयो भने त्यसबाट तपाईँलाई सन्तुष्टि, मानसिक तनावको कमी र ईश्वरप्रतिको विश्वास पनि रहनेछ। यहाँ अर्को महत्त्वपूर्ण कुरा, कुनै पनि लामो समयदेखिको धन फसेको थियो भने त्यो धन प्राप्त हुन सक्छ। लामो समयदेखिको पीरको अन्त्य पनि हुन सक्छ। लगभग लगभग भन्ने हो भने तपाईँको दिन समय निकै नै राम्रो आउने वाला छ। तपाईँलाई जे कुरा फिल भइरहेछ त्यो कुरा परिपूर्ति पनि हुन सक्छ। राम्रा सपना देख्ने र तपाईँले देखेका महत्त्वाकांक्षाहरू परिपूर्ति हुनेवाला छ। गाडी बाइकहरू किन्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, सावधान रहनुहोला। कुनै पनि चिजहरू किनमेल गर्दा नझुक्किनुहोला। यदि यात्रामा हुनुहुन्छ सचेत रहनुहोला र भगवानको विश्वास, ईश्वरप्रतिको विश्वास, आमा बुवाको विश्वास, परिवारको विश्वास र सल्लाहमा अगाडि बढ्नुहोला। धन हानि र मानहानि हुँदैन। नभए तपाईँको लागि यहाँनिर केतु लग्नमा रहेको कारणले गर्दा आफ्नो ढिपी, आफ्नो कप्ट्याइ छताछुल्ल हुन सक्छ। लामो समयदेखि गरेका कुनै पनि नकारात्मक कर्महरू, खराब कर्महरू, खराब विचारहरू छताछुल्ल हुन सक्छ। त्यस आधारमा यो कुरा तपाईँलाई म भन्दैछु। अब विष्णु भगवानको पूजा उपासना गर्ने, गणेशजीलाई दुबो चढाउने, हनुमानजीको सेवा गर्ने, यो काम गर्नाले राम्रो हुनेछ। बिहान उठेर नित्य ध्यान गर्ने, 15 मिनट तपाईँ आँखा चिम्लेर बस्न सिक्नुभयो, कुनै पनि ग्रहको तपाईँले जप गर्नलाई जान्नुभयो भने तपाईँलाई नकारात्मक ऊर्जाहरू तपाईँको विचारमा, तपाईँको शरीरमा, तपाईँको चेतनामा, तपाईँको चित्तमा कुनै पनि कुरा कर्महरू आउँदैनन्। नकारात्मक कुराहरू जब तपाईँले लिनुहुन्न, ग्रहण गर्नुहुन्न, एक्सेप्ट गर्नुहुन्न, त्यसपछि तपाईँ आफू भएर हिँड्न सक्नुहुन्छ। आफू भएर हिँड्ने अवस्थामा तपाईँलाई कुनै पनि चिजको दुःख हुनेवाला छैन। त्यसले तपाईँको जीवन अगाडि बढ्ने अवस्थामा, तपाईँलाई जीवन देख्ने अवस्थामा पुर्याउनेछ। बाँकी तपाईँले ईश्वरप्रतिको विश्वास गर्दै जानुहोला, तपाईँलाई राम्रो हुनेछ।